नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कोरोना संक्रमण बढ्न थालेकाले सचेत बन्न स्वास्थ्य मन्त्रालयको आग्रह। भारतमा फैलिएको कोरोना ओमिक्रोनकै अर्को प्रजाति रहेको सहप्रवक्ता अधिकारीको टिप्पणी। सिंहलाई महानिरीक्षक पदमा बढुवा गरिएको गृह सचिव पाण्डेको भनाई। विकृति र विसङ्गतिलाई हटाउनु दुवै प्रहरी बलका लागि चुनौती रहेको उल्लेख। आफ्नो पार्टी राजनीतिक शक्तिको रूपमा उदाएको राप्रपाका अध्यक्ष लिङ्देनको दावी। राजनीतिलाई पेसा बनाउने प्रचलन नबनाउन आग्रह। भ्रष्टाचारको शून्य सहनशीलता कायम राख्ने प्रहरी महानिरीक्षक सिंहको प्रतिबद्धता। र भारतमा विभिन्न ठाउँमा गर्मी अत्याधिक बढ्यो। तातो हावा र गर्मीका कारण जनजीवन प्रभावित। अब समाचार विस्तारमा। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय भारतमा कोरोना संक्रमणको दर बढ्न थालेको र नेपालमा पनि फैलन सक्ने भन्दै मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले कोरोना संक्रमण दर कम भएसँगै आम सर्वसाधारणले स्वास्थ्यका मापदण्ड पालना गर्न छोडेको अब मापदण्ड पालना गर्नुपर्ने बताउनु भएको छ। पहिलो लहरमा भारतमा संक्रमण उच्च बिन्दुमा पुगेको एक महिनाभित्र नेपालमा पनि संक्रमण बढेको र दोस्रो लहरमा 2 हप्तामै नेपालमा फैलिएको उहाँले बताउनु भएको छ। सहप्रवक्ता अधिकारीले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनकै एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको बताउनु भएको छ। यद्यपि यसबारेमा अध्ययन अनुसन्धान भइरहेको थप विवरण आउन बाँकी रहेको उहाँले बताउनु भएको छ। गृह सचिव टेकनारायण पाण्डेले परिपक्वता, कार्यकुशलता र कार्यक्षमताको आधारमा सरकारले नेपाल प्रहरी महानिरीक्षकमा धीरप्रताप सिंहलाई नियुक्ति गरेको बताउनु भएको छ। आज गृह मन्त्रालयमा नवनियुक्त महानिरीक्षक सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई दर्जानी चिन्ह प्रदान गर्दै सचिव पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले प्रहरी महानिरीक्षक बढुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भए पनि प्रचलित कानुन प्रहरी नियमावलीमा भएको व्यवस्था अनुरूप नै सिंहलाई महानिरीक्षक पदमा बढुवा गरिएको बताउनु भएको छ। सचिव पाण्डेले सिंहमा सबै कार्यकुशलता देखेर नै निर्णय गरेको बताउनु भएको छ। उहाँले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको अहिलेको जनशक्तिले आवश्यकतालाई धान्न नसक्ने बताउनु भएको छ। अहिलेको आवश्यकता धान्न 1 लाख नेपाल प्रहरी र न्यूनतम 50,000 सशस्त्र प्रहरी आवश्यकता रहेको उहाँले बताउनु भएको छ। गृह सचिव पाण्डेले आन्तरिक रूपमा रहेका विकृति र विसङ्गतिलाई हटाउनु दुवै प्रहरी बलका लागि चुनौती रहेको बताउनु भएको छ। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार केशव स्थापितलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। काठमाडौँको एक कलेजसहित विभिन्न ठाउँमा स्थापितले दिएका अभिव्यक्तिले आचार संहिता उल्लङ्घन गरेको उजुरी आएको भन्दै आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभएको छ। आयोगले स्थापितसँगै महिला पुनर्स्थापना केन्द्रसहित 45वटा संस्था र नेसनल कलेजलाई पनि स्पष्टीकरण सोधेको छ। महिला पुनर्स्थापना केन्द्र र नेसनल कलेजलाई भने 3 दिनभित्र स्पष्टीकरण दिन भनिएको उहाँले बताउनु भएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले भ्रष्टाचारको शून्य सहनशीलता कायम राख्ने प्रतिबद्धता जनाउनु भएको छ। आज गृह मन्त्रालयमा दर्जानी चिन्ह लगाएपछि पत्रकारहरूसँग बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सिंहले आपराधिक तत्त्वसँगको साँठगाँठलाई अन्त्य पार्ने र संगठन सुधारका कार्यहरू लागू गर्ने समेत बताउनु भएको छ। साथै उहाँले आउँदो वैशाख 30 गते हुने पालिका चुनावलाई सुरक्षित भयरहित तर्फबाट सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले कमाण्डमा नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आज गृह मन्त्रालयमा दर्जानी चिन्ह लगाएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गर्ने बताउनु भएको छ। उहाँले भएका र विभिन्न नयाँ कार्यविधिहरू निर्माण गरी व्यक्तिले नभई नीतिले संगठन चलाउने पद्धतिको सुरुवात गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो पार्टी राजनीतिक शक्तिको रूपमा उदाएको दावी गर्नुभएको छ। गृह जिल्ला झापामा आयोजित आमसभालाई सम्बोधन गर्दै लिङ्देनले राप्रपालाई नजरअन्दाज गरेर अब राष्ट्रिय राजनीतिक शक्ति सन्तुलन नहुने बताउनु भएको छ। उहाँले राजनीतिलाई पेसा बनाउने प्रचलन बढेकाले त्यस्तो प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। देशलाई भ्रष्टाचार मुक्त बनाउने काम सजिलो नभएको भन्दै अध्यक्ष लिङ्देनले यसमा सबैको सामूहिक संकल्प आवश्यक रहेको उल्लेख गर्नुभएको छ।
भ्रष्टाचार गर्नेलाई राप्रपामा कुनै स्थान नभएको धारणा दोहोर्याउँदै अध्यक्ष लिङ्गदेनले भ्रष्टाचार गरेको पाइए राप्रपाका प्रतिनिधिलाई समेत कारबाही गरिने बताउनुभयो। सोमबार शेयर बजार परिसूचक नेप्से झण्डै 49 अङ्कले घटेको छ। आज नेप्से 48.73 अङ्कले घटेर 2307.44 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। बिमा, विकास बैंक, उत्पादन र होटल समूहको शेयर उच्च अङ्कले घटेको छ। शेयर बजार घटेको दिन 228 कम्पनीका 39,78,000 किता शेयर 1 अर्ब 42 करोड रुपियाँमा कारोबार भएको छ। भारतका दिल्ली, राजस्थान, उत्तर प्रदेश लगायतका कैयौं राज्य अत्याधिक गर्मीको चपेटामा परेका छन्। केही जिल्लाको तापक्रम 45 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। तातो हावा र गर्मीका कारण जनजीवन प्रभावित भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको मौसम विभागले आउँदो 4-5 दिनमा तापक्रम थप बढ्ने चेतावनी दिएको छ। तापक्रम वृद्धिसँगै तातो हावा चल्न थालेपछि भारत सरकारले अलर्ट जारी गरेको छ। लू र गर्मीबाट जोगिन राष्ट्रिय कार्य योजनाको निर्देशन पालना गर्न केन्द्र सरकारले आग्रह गरेको छ। देशको पश्चिमी, मध्य र उत्तरी क्षेत्रमा तापक्रम अझै बढ्ने अनुमान गरिएको भन्दै त्यहाँको स्वास्थ्य मन्त्रालयले लूबाट जोगिने सबै उपाय अपनाउन निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो सँगै स्वास्थ्य मन्त्रालयले आउँदो 15 तारिकसम्म लूबाट जोगिन आवश्यक उपाय अपनाउन आग्रह गरेको छ। नेपाल र जिम्बाब्वे ए बीचको दोस्रो T20 cricket खेल वर्षाका कारण नतिजाविहीन भएको छ। त्रिवी क्रिकेट मैदानमा पानी पर्न नरोकिएपछि खेल रद्द भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। वर्षाले खेल रोकिनु अघि जिम्बाब्वेले 4 ओभर 3 बलमा 2 विकेट गुमाएर 48 रन बनाएको थियो। अब तेस्रो खेल आउँदो बुधबार हुने भएको छ। यसअघि हिजो भएको पहिलो खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमण बढ्न थालेकाले सचेत बन्न स्वास्थ्य मन्त्रालयको आग्रह। भारतमा फैलिएको कोरोना ओमिक्रोनकै अर्को प्रजाति रहेको सहप्रवक्ता अधिकारीको टिप्पणी। सिंहलाई महानिरीक्षक पदमा बढुवा गरिएको गृह सचिव पाण्डेको भनाई। विकृति र विसङ्गतिलाई हटाउनु दुवै प्रहरी बलका लागि चुनौती रहेको उल्लेख। आफ्नो पार्टी राजनीतिक शक्तिको रूपमा उदाएको राप्रपाका अध्यक्ष लिङ्गदेनको दावी। राजनीतिलाई पेसा बनाउने प्रचलन नबनाउन आग्रह। भ्रष्टाचारको शून्य सहनशीलता कायम राख्ने प्रहरी महानिरीक्षक सिंहको प्रतिबद्धता। र भारतमा विभिन्न ठाउँमा गर्मी अत्याधिक बढ्यो। तातो हावा र गर्मीका कारण जनजीवन प्रभावित। हामीलाई www.esancharparty.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।